नमस्ते। आज चाहिँ कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन हो होइन। त्यही भएर मैले चाहिँ अब नुहाइधुवाइ गरेर चाहिँ अलिकति पानी चढाउँछु पहिला पितृलाई, अनि त्यसपछि चाहिँ धुपबत्ती गर्छु ल। दक्षिण एउटा पर्छ होइन उर्मिला है, यतै गर्ने हो नि त। यतापट्टि मात्रै हो कि घुम्नु पर्छ पुरै?
सबैतिर।
मैले चाहिँ पूजा गरेपछि धुपबत्ती गरिहालेँ। अब त्यही भएर उर्मिलाले पनि उसको बाबालाई सम्झिनु पऱ्यो नि त। ल धुप हात पुस्नुपर्छ, त्यो कपडामा यसो गरौँ ल। हाम्रो चाहिँ उर्मिलाको पनि बुवा हुनुहुन्न, मेरो पनि बुवा हुनुहुन्न। त्यही भएर आज कुशे औँसीमा चाहिँ हामी दुवैजनाले नै पितृहरूलाई सम्झेर चाहिँ धुप दिनुपर्ने हुन्छ है। अब बुवा हुनु पर्दा बुवालाई भेट्न जाने इत्यादि हुन्थ्यो। अब बुवा नहुनु भएपछि चाहिँ हामीले पनि अब यी पितृ सम्झिने, धुप दिने। नै उल्टोपट्टि भएन त्यता। टिका लाउने
ल भित्र राख्नु।
भित्र दिउँ भयो। हाम्रो बुवाको फोटो हो है। यो कुशे औँसीको दिन भएर चाहिँ मैले तपाईँहरूलाई फोटो पनि देखाइदिएँ है। हाम्रो बुवाको फोटो भयो। उहाँ चाहिँ हजुरबा हुनुहुन्छ भने यो चाहिँ हाम्रो आमा र बुवाको फोटो है। यस्तो फोटो चाहिँ त्यो जमानामा पनि यस्तो किस गरेको फोटो चाहिँ किन भयो भन्दाखेरि चाहिँ हाम्रो घर छेउमा चाहिँ एउटा विदेशी हप्सिनी थियो होइन, अनि त्यो हप्सिनीले खिच्न लगाएको है त्यो चाहिँ हाम्रो बुवा र आमालाई। अनि माम घरको हजुरबाको पनि फोटो देखाइदिन्छु भनेको खै। यो चाहिँ हाम्रो बुवा र आमाकै फोटो है। यो पनि हाम्रो बुवा र आमा जमानामा हुँदाखेरि, आमा यतिखेर म जन्मेको थिएँ यो फोटो खिच्दा? ए छैन है, यो फोटो खिच्दा म जन्मेकै थिएन अरे। ल यतिखेर चाहिँ मेरो साइली दिदी जन्मिनु भएको थियो अरे, दिदी पनि पेटै हुनुहुन्थ्यो भने चाहिँ यो चाहिँ हाम्रो हजुरबा र हजुरआमा, मामा घरको हजुरबा हुनुहुन्छ है। उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि मेरो प्यारी हजुरआमा, उहाँहरू दुवैजना हुनुहुन्न अहिले चाहिँ। अब अघि पछि जस्तो प्रोग्राम हुने, अब बुवा आउनु भइदिए त छुट्टै प्रोग्राम हुन्थ्यो होला, त्यही पनि मेरो दिदीहरू चाहिँ आउँदैन हुन्छ है आज कुशे औँसीमा चाहिँ। त्यही भएर आमाले चाहिँ यो के अरे आमा, यो गोलभेडाको अचार तरकारी जे भने नि भइहाल्यो, भटमास भयो, अनि यस्तै नर्मल खानेकुरा हो रेडी गरेको छु। अब दिदीहरू पनि आउँछन् होला एकछिनमा, आउनु त। मेरो चाहिँ लाइफको सबैभन्दा अल्छीवाला काम चाहिँ होइन यो लुगा धुनुपर्ने छ। मैले अलिकति टोइलेट नि अब भिजाएर राखेको छु, लुगा धुनुपर्ने छ। अब लुगा सुगा पखाल्नु पऱ्यो। हे लछन बुनु, हेलो दिदी।
हेलो।
हेलो। कति राम्री मेरो भान्जी आइछिन्। ल आज कुशे औँसीको उपलक्ष्यमा चाहिँ दिदीले पुरै आमा ल मामासित खेल्न जाने हो, ऊ मामासित खेल्न लाग्यो है।
उसले मामा घर किन जाने भने मामासँग खेल्न जाने रे। ठुलो भयो है ज्ञानी मेरो छोरी।
Radhe Radhe.
Radhe Radhe, Om नमः शिवाय Shambhu, Jay Bhole.
Wow, that's great. Yeah,
त्यो सुधार के होइन, सुधार के तरकारी बना भने क्या गोलभेडा।
you happy? ऊ चाहिँ माइजूसित खेल्दैछ है, माइजूलाई माया गरे हो, बिरामी भएर डटी अनि हेर।
What is किसी गरिदेऊ। किसी गरिदेऊ।
कान्छी दिदी चाहिँ पठाउमा आउनु खोजेको अरे, पठाउमा चाहिँ सामान धेरै हेभी भएर चाहिँ आउनु अप्ठ्यारो भयो भनेर भन्दैछिन् होइन। त्यही भएर म चाहिँ अब दिदीलाई लिन जाँदैछु। उर्मिला चाहिँ बहिनीसित ए बुनुसित अलिअलि खेलेर बस्दैछ। अलिकति सुधार चाहिँ भएको छ जे होस् हिजोको भन्दा चाहिँ भनौँ न उर्मिलालाई पनि। र भान्जालाई र दिदीलाई पनि लिएर आइसकेँ। हेलो गरिदियो दिदी।
ल।
ए टिका लगाएको छैन, बर्बाद भएछ नि।
माथि लाउनु तल।
ए जाला नि।
ल भगवान्ले रक्षा गर्नु।
यहाँ छोरो यो चाहिँ ह्याप्पी फादर्स डे भन्नु अरे यहाँ बाउलाई।
भगवान्ले चलाउनु पर्छ।
हाम्रो चाहिँ घरमा चाहिँ प्रायः सब भेजिटेरियन भएको भएर चाहिँ यही हो है, भेज आइटम मात्र हुन्छ प्रायः जहिले पनि। अनि यी घिउ हुन्छ, घिउ हुन्छ, घिउ।
एउटा खाने
यो खान्छु त घिउ कहिले
उर्मिलाले चाहिँ घिउ कहिले खान्न उहाँ म्याडमले चाहिँ खाना पनि हुँदैन।
मलाई चाहिँ नदेखा ल।
तँलाई देखाउँदिनँ म, तँलाई अहिले देखाइछु कि बाहिरपट्टि मैले। हेलो गरिदियो गाइज, यता हेर, भान्जा र भान्जी।
के भने?
के
हो हाँसा।
छोराले चाहिँ गर्दैछ है काकालाई र बाउलाई। अर्को छोरा चाहिँ अब सेकेन्ड लेफ्टिनेन्ट हो, त्यही भएर बाहिर
Thank you very much.
यो दाइ भाउजू र मेरो तर्फबाट।
भाउजू भन्छ अहिले नै।
दाईबाट, दाई र भाइबाट।
दाइ र भाइको त्यो भाउजू साउजू।
ल मिठाई त अब के यही खाने।
एकवटा खुवा
एक एकवटा अब त्यो दुइटै दुई थरी बाबा अङ्कललाई
रोयो क्या हो कान्छो काका त?
ल ल।
ल भयो। तिमीहरूले आज खानु
पर्ला नि त एकचोटि।
बाउले चाहिँ टिका लगाइदिनु नपर्ने।
बाउले दक्षिणा देऊ न बाउहरू दिएन।
छोरालाई
पर्दैन।
हाम्रो बाले त लगाइदिए, तेरो बाले त लगाइदिँदैन।
ठुलो भएछ।
तिमीहरू ल न बच्चाहरूलाई पहिला यता आइज।
ल ल ल ल ल
तिमीहरू ल ए बाबु ल
ल ल।
ल।
ए के अरे
कस्तो हल्ला भिडियोमै मिल्दै मिल्दैन।
ल।
गोली बाबा खान आउँछु त।
अब खानु पर्यो। ल।
दाइ सोयाबिनको दिनु दाइको ढोको ढोको।
तर्फबाट मलाई चाहिँ होइन यो कुकिजहरू आएर रहेछ, अनि स्पेसली आएको चाहिँ यो टी सर्ट रहेछ। ल ल छोराहरूलाई thank you so much.
ओइ के गरे?
छोरा त्यो कार्पेट के अरे हेर्न त्यहाँ।
ल यिनीहरू बदमास भएको हो।
छोरा न अलि उता जाऊ, अलि उता।
आदर्श त्यो धुलोहरू टिप छोरा।
ल
ल ए
फेरि जम्मैतिर जा।
अनि तलको माथि माथि
आमालाई
ल thank you very much.
त्यो हालेर म नि म त खानु अहिले मेरो त राख्ने।
राख्दै अब त्यो मलाई अहिले चाहिँदैन।
अहिले त म सक्दिनँ बा।
छोराले चाहिँ
बोल्न भने
कत्रो आएको गर्छ हेर हिराले।
बोल न यहाँ बोल। ह्याप्पी फादर्स डे भन्दैछ ल यहाँनिर। त्यही हो बोल्दैन झन् भिडियोमा राखिदिएको होइन।
छोरी
यो टी सर्ट चाहिँ हामी दुईजना दाई र भाइलाई चाहिँ हाम्रो छोराहरूले सतीश अनि आदर्श यहाँ कान्छा।
आदर्श
बिचरा कान्छ।
Thank you. Hello
लाटो जस्तो छ कान्छ।
है खाइस् त खाना।
अनि सबजनालाई
ल thank you भन्दै निस्किनुपर्छ नि सुने।
अब सुन, अब बाबाहरूलाई त पठाएँ, अब मेरो मम्मीको बर्थडे आउँदैछ अब मम्मीले त चान्चुने लाउँदिनन् नि फेरि हाम्रो मम्मी त।
हेलो गरिदियो। छोरो ज्ञानी हुनु, ठुलो हुनु, धेरै पढ्नु, चिता कुरा पुरा होस्।
के हो यो टुवा परेको छ हेर।
ल मनको इच्छा पुरा होस् भन्ने कुरा पुरा होस्, धेरै धन कमाउनु।
त्यस्तो गर भनेको।
ल भान्जा र भान्जीलाई लगाइदिनु पर्ने त टिका त होइन?
लगाइदिन त सबैलाई अब बाँड्दै।
ल।
सुती हामी।
बाबा
नमस्ते गर। कृष्ण भन्छ हो विष्णु।
नमस्ते। ल तँलाई लगाइदिनुपर्छ होला होइन? ल भाग्यमानी भएस्।
अलि आशीर्वाद दिनु न धेरै।
ल धेरै पैसा कमाउनु, ल निरोगी हुनु, सधैँभरि राम्रो होस्, भाग्यमानी।
पैसा पैसा।
ल
हामी चाहिँ अहिले उर्मिलाको यहाँ काकाकोमा छौँ है।
मलाई चाहिँ अलिकति धेरै सामसुङ हो क्या?
अङ्कल उर्मिलाको। हजुर यो हुवाई हो अङ्कल।
जहाँ पनि मोबाइल
रेकर्ड काट्न मिल्छ होइन?
मिल्छ।
कसलाई?
तपाईँलाई।
मलाई
उर्मिला चिया।
भिडियो भइसक्यो।
चिया खाँदा खाँदा
यो राखी नराखी गएर भन है, ननिरी गरिदिन्छु।
म तरकारी चिउराहरू
केही बनाउनु पर्दैन, चिया भएपछि भात देखेर आएको खानु मन छैन नि। हामीले नि आज त ढिलो खाना खाएको फेरि।
ए यति हाल्छु नि, यति मात्र हाल्छु नि।
हेलो मुसु, 1 बजे नै भोक लाग्छ।
के अरे बुढी यो फिस? कस्तो मिठो छ?
आफूलाई यसरी बनाउनु आउँदैन, आफ्नो घरमा बनाएको कहिले गनाउँछ है।
फ्राई गरेर होइन त्यो जाने होइन अब उता अङ्कलकोमा जानु पऱ्यो होइन।
जाने। तिनीहरूले लेमोनेड बनाइदिनु लाग्यो मान्छेले।
लेमोनेड चाहिँ मेरो कान्छी साली है। हेलो गरिदियो।
जहाँ पनि कान्छी साली।
ललिपप हो यो, चिकन ललिपप हो। ल हेर्नु कति ठुला ठुला आँखा छन्, गाजलुती ठुला ठुला आँखा हो।
गाजल लाग्छ नि आज मैले भन न।
ल टिका हामीलाई पनि अन्टीले लगाइदिनु भएको छ मलाई चाहिँ। धन्यवाद।
लेग पिस मैले खाममा गरिने
धन्यवाद। खाम चाहिएन आन्टी। यो चाहिँ आन्टीले चाहिँ लेमोनेडवाला चिया ल्याइदिनु भएको छ मलाई चाहिँ, ब्ल्याक टी मिठो हुँदो रहेछ है। आन्टीले चाहिँ हामीलाई घिरौला ल्याइदिनु भएको छ है, झ्याप्प लारे घर लानलाई।
मिठो
यो
होइन,
होइन, साइतीको साथीबाट।
ए उता फल्या हो। ए ल
लिएर जान म टिपिदिन्छु भन्दा पनि त्यो अन्त
मेरो साली नानीको रिजल्ट है, उसको चाहिँ राम्रो छ है सबै, A plus A A A plus A plus A plus A plus, एकदमै पढ्नलाई नै गुड रहेछ ऊ है।
अर्कोचोटि योभन्दा राम्रो रिजल्ट आयो भने दिदीले जे भने त्यही किनिदिने। okay, result है त, result चाहिँ फेरि राम्रो आउनु पर्यो नि। लेग पिस खान्छ नि त ऊ। श्रेयाले यस्तो खाइदिए के हुन्थ्यो त्यतिखेर?
अहिले नै
खान है।
किची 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 गर्छ।
पनि कति कति ल हाम्रो आन्टीलाई पनि लिभरमा हल्का प्रब्लम देखियो अरे होइन त आन्टी?
दाग देखियो।
दाग देखियो भन्दै हुन्छ। आन्टी लाग्यौँ हामी। हाम्रो आन्टीले चाहिँ ल यस्तो मिठो बनाएर राख्नु भएको छ है यहाँ, यो पनि
हो, मासु धेरै भयो भने फ्याटी लिभर हुन्छ नि। तर मरेछ मिठो त मिठो।
बनाएर राख्नु भएको छ।
यो मरेछ है।
गार्डन पनि छ ल यहाँ। यहाँ यता हेर्नुहोस्, अब यहाँ चाहिँ माछा बन्दो रहेछ ल।
ल मैले आउँछु भनेर पुनितालाई
माछा के हो यो? माछा होइन त?
रोस्ट।
ए रोस्ट पो हो। ल हाम्रो आन्टीले चाहिँ रोस्ट बनाउँनुहुन्छ।
मैले अघि नै भनेको थिएँ उहाँलाई, अहिले हो त। ए बिहान किन भन्नु पर्यो? खाना खाने गरेर आउनु।
होइन, खाजा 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 खाजा।
ल हाम्रो बहिनी कति राम्री हो, सालीहरू त राम्रो राम्रो छन्, यो दिदी मात्रै के हो के हो। हामी त अघि भेटिहाल्यौँ। हेलो बाबु, के खाएको तिमीले? Chicken roast. Okay, मासु पाक्दैछ होइन। म चाहिँ भेजिटेरियन भएको भएर मेरो लागि चाहिँ स्पेसली फ्रुट्सहरू हाम्रो साली नानीले चाहिँ कटिङ गरेर रेडी गरिदिँदैछ।
जुन चाहिँ राम्रो त्यसैको मात्र सबैजना राम्रो हो।
राम्रीको मात्रै खिच्ने हो, अरूको त धेरै खिचेर कामै छैन। यसको यस्तो ल यो चाहिँ म भेजिटेरियनको लागि अगाइसक्यो भनेको त्यो पनि कर गरेर आलु गजा ल्याइदिनु भएछ है। अब चाख्छु म, चाख्न चाहिँ।
सबै एकै ठाउँमा हालिदिन्थ्यो इन्सुरेन्सको औषधि जति क्या है। ए फिजारेर पोको पोको बनाएर राख्दा राख्दै
के के हालेर
साडी गिफ्ट दिए अरे, त्यसमा हाल्यो।
होइन होइन।
गाउँघरमा पनि 50 वर्ष मुनिका धेरै महिला र पुरुषले बिहे गरेका छन्। आजभन्दा 3 वर्ष अगाडि मुगु जिल्लाको अदालतमा 70 वर्षीय पुरुष र 42 वर्षीय महिलाले कानुनी रूप
यो कलर गयो, बोकिया यही नै हो बोकिया।
यो चाहिँ हाम्रो ससुरालीको छतबाट देखिने हो, हेर्नु दामी देखिन्छ क्या। मलाई त्यसै यो ठाउँ मनपर्ने त होइन नि।
ल मुन्टान दियो होला नि बरु।
नलाने होस्।
हाम्रो चाहिँ यहाँ जियो सन्टीहरूकोमा चाहिँ सब तरकारीहरू प्रायः होइन फलिरहेको हुन्छ। त्यति चाहिँ ससुराली आएपछि लान पाइन्छ, सैलो भए अलिअलि भयो नि होइन।
धेरै यति फेरि अलिअलि लगाएर।
जे होस् भएको बेला त लैराखिन्छ नि त, त्यति चाहिँ जे होस् अर्ग्यानिक खान पाइन्छ नि त कहिलेकाहीँ त।
प्यात्त होला नि फेरि पानीले कुहिएर भन्न खोजे क्या।
अब ससुरालीतिरबाट घरतिर लाग्ने, यहाँ लाइट पर्दो रहेछ क्या अलिकति।
लाइट।
लाग्यो हामी नमस्कार। अब चाहिँ ल हाम्रो चाहिँ गिफ्ट पनि आएको छ सुटकेस।
ल बाई बाई। छ्या, बुढो कस्तो लग्यो नि यार, कस्तो।
अनि खाली बट्टा तल घिरल छ नि त हाल्ने अब त्यसमा। अब फाइनली चाहिँ हामी चाहिँ घर आइपुगेका छौँ है। उर्मिलालाई चाहिँ मैले अब यसो रेस्ट गराइदिएछु। यसो हो, अलिअलि हिँड्छ ओर्छ, हिँड्न चाहिँ अब नर्मल मान्छे भइदिए त धेरै नै गाह्रो फिल हुन्थ्यो होला यतिको, तर उर्मिलाले चाहिँ अलि अब गाह्रो भइरहेको छ नि त प्रायः जस्तो जहिले पनि होइन। अनि त्यही भएर चाहिँ अनि अहिले पनि आङ तानेर जिउ ए गर्दै थियो भर्खर भर्खर, ढलिसक्यो निदाइसक्यो फेरि। अनि ऊ चाहिँ टाइम टाइममा जे होस् मैले अघि पछि भन्दा उसलाई चाहिँ एक्स्ट्रा नै रेस्ट गराइदिन्छु है। हाम्रो चाहिँ कुशे औँसी यस्तै भयो है। तपाईँहरूको चाहिँ कस्तो भयो होला कमेन्टमा पनि भन्नु ल। भन्दै आजको भिडियो चाहिँ म यहीँ राख्छु। हजुरहरू पनि स्वास्थ्यको ख्याल राख्नु होला। हेल्थ is wealth, सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ हेल्थ हो है। आफ्नो हेल्थलाई चाहिँ अलिक प्रायोरिटी दिनु होला। अनि च्यानललाई लाइक, सब्सक्राइब, समथिङ कमेन्ट त अब हजुरहरूलाई भन्न मैले नपर्ला, त्यही पनि गरिदिनुहोस् है भन्दै thank you so much, नमस्ते।